नेपालले छिमेकी मुलुक सँगको कनेक्टीभिटीमा फड्को मार्दै सडक सञ्जाल दक्षिणतर्फ भारतसँग वीरगञ्ज, विराटनगर, भैरहवा र कञ्चनपुरमा इन्टिग्रेटेड चेकपोस्ट निर्माण र सञ्चालन। उत्तरतर्फ चीनसँग तातोपानी, रसुवागढी, कोरला, हिल्सा र किमाथान्कामा सडक सञ्जाल र डाइपोर्टहरू सञ्चालन। अन्तर्देशीय प्रसारण लाइन दक्षिणतर्फ भारतसँग ढल्केबर, मुजफ्फरपुर र बुटवल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको निर्माण र सञ्चालन। उत्तरतर्फ चीनसँग प्रस्तावित रसुवा केरुङ र किमाथान्काको अन्तर्देशीय प्रसारण लाइनको निर्माण। रेलवे सञ्जाल काठमाडौँ रक्सौल रेलवे निर्माण कार्य सम्पन्न गर्नको लागि प्रस्ताव अघि सारिएको छ। काठमाडौँ केरुङ रेलवे निर्माण र सञ्चालन गरिनेछ। यसका अलावा सञ्चालनमा रहेको हवाई यातायातको विस्तार, भरपर्दो सञ्चारको सञ्जाल निर्माणले विश्वकै धेरै जनसङ्ख्या र उदयमान अर्थतन्त्रसँग जोडिँदै नेपालले आगामी दशकमा विकासको गतिमा फड्को मार्नका लागि आधार निर्माण गरेको छ।